अरे मातालाई चाहिँ अगाडि ल्याएर यसो हेरेको ठ्याक्क मैले एकमुखे रुद्राक्ष देखेँ क्या, जो यो हो।
एकमुखे यसलाई उठाएरै देखाउनु कस्तो एउटा मुख भनेको चाहिँ
उठाएर उठाएर यस्तो।
यो एउटा मात्रै मुख भएको
हजुर।
हजुर,
होइन, एक मुख
मेरो त उठ्नै नहुने, बस्नै नहुने, कुप्रो पनि भएको थिएँ म।
म त झन् कति समस्या भएर आएको होइन, यहाँ आएपछि म एकदम पुरा ठिक भएँ। मलाई चाहिँ अब आफूलाई परेपछि थाहा हुन्छ नि त, जसलाई पर्छ उसैलाई थाहा हुन्छ।
के भयो? दर्शकवृन्द नमस्कार, आज हामी झिलझिलेमा आएका छौँ। पाथीभरा माताको मन्दिर छ झिलझिलेमा, जहाँ चाहिँ एकदमै अचम्म भएको छ। गड्याङ गुडुङ भयो, त्यसपछि बत्तीभित्र लगाउँदा बत्ती फुट्ने ओर्ने अनेक यहाँ भइसकेपछि चाहिँ यहाँ एकमुखे रुद्राक्ष पनि भेटिएको अवस्था छ। त्यो के भएको हो, कस्तो हो, उहाँहरूसँग बुझ्छौँ पनि हामी। नमस्ते।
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 के भएको खासमा रुद्राक्ष भेटिएको अथवा के के हो यो भनिदिनु न हजुरले।
हामी मातासँग पाथी सपनामा मातालाई, यहाँ माता हुनुहुन्छ जो, उहाँलाई चाहिँ सपनामा पाथीभरा माताले चाहिँ भनेदेखि एउटा सामान दिन्छु माईमा आउनु भनेर सपनामा भन्नुभएछ। अनि हामी धेरैजना 4-5 गाडी जम्मा गएका थियौँ हामी सबै माईमा।
हजुर हजुर
त्यहाँ मन्दिर एउटा मूर्ति राख्ने पनि कार्यक्रम थियो।
हजुर
अनि यहाँ माताले चाहिँ माई त्यो मन्दिरमा एउटा मूर्ति राख्नुभयो। अनि उहाँ चाहिँ भनेदेखि सरक्कसँगले माई खोलातिर झर्नुभयो माता चाहिँ है।
हजुर
अनि माता गएर चाहिँ भने पानी अलिअलि छिपछिपे पानी थियो त्यतिखेर, अनि त्यहाँभित्र पस्नुभयो। अनि म चाहिँ पछि पछि मलाई चाहिँ भन्नुभएको थियो नि त, यसरी सामान दिन्छु भनेको छ भनेर भन्नुभएको थियो। अनि म चाहिँ ए भगवान्, म चाहिँ अरू चाहिँ होइन, प्रत्यक्ष मातालाई नै भेट्ने भए पाथीभरा मातालाई नै अब दिने र लिने त आमुने सामुने हुन्छ नि हामी मूर्खको अगाडि त। अनि हामी चाहिँ अनि म चाहिँ पछि पछि दौडेर गएँ होइन। अनि झ्याप्प उता खोलामा छ्याप्प हात गाड्नुभयो क्या माताले। अनि यस्तो हेर्नुभयो, अलिकति बलुवा आयो क्या। अनि सरक्क अलिक पूर्वपट्टि उत्तर पूर्व फर्केर फेरि अलिकति उँभो लाग्नुभयो। अनि फेरि छ्याप्प हात हाल्नुभयो होइन पानीमा। त्यहाँ चाहिँ एउटा बोरा नै एउटा कपडा के थियो क्या। अनि त्यहाँबाट पनि भएन, अझै उता जानुभयो। अनि त पूर्व उत्तरबाट कत्रो ज्वाला आयो क्या आकाशबाट, मैले चाहिँ देखेको अब कस्तो ज्वाला आयो। अनि फेरि माताले छ्याप्प हात गाड्नु भयो र यस्तो हेर्नुभयो र फरक्क फिर्किनु भयो क्या। अनि मैले चाहिँ माता देखाउनु त के हो के हो भनेर मैले यस्तो हेर्दा माता छेउमा यसरी उताबाट जुन समातेर निक्लिनु भयो, यस्तो यस्तो लड्नु लड्नु खोज्नुभयो, मैले समाउँदै ल्याएँ कि मैले के समाएँ भन्नु र अब यो मूर्खको समाई समात्दै समात्दै के अरे मातालाई चाहिँ अगाडि ल्याएर यसो हेरेको ठ्याक्क मैले एकमुखे रुद्राक्ष देखेँ क्या, जो यो हो।
ओ एकमुखे रुद्राक्ष है, त्यसलाई देखाउन मिल्छ नजिकबाट।
हजुर हजुर
ल दर्शन गर्नुहोला एकमुखे रुद्राक्षको सबैजनाले। कसरी यो देखाउनु त मजाले चाहिँ एकचोटि यसलाई उठाएरै देखाउनु कस्तो एउटा मुख भनेको चाहिँ
उठाएर उठाएर यस्तो।
यो एउटा मात्रै मुख भएको
हजुर।
हजुर
होइन, एकमुखे रुद्राक्ष भनेपछि एकमुखे रुद्राक्ष यस्तो ठ्याक्कै भेटियो।
हजुर।
यसलाई त हात धोएर मजाले उगाएर मात्रै अघि बोक्नु है भन्दै पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
यो चाहिँ अलिक फरक खालको हुन्छ है, यसको शक्ति प्रत्यक्ष देखिन्छ।
हजुर। अब त्यो चाहिँ हामी मूर्खलाई त केही देख्ने र देख्नेले पक्कै देख्नुहुँदो होला त, त्यहाँ खोलाबाट निकाल्नु भयो, नभए त कसरी निकाल्नुहुन्थ्यो, हामीले देखेनौँ, सँगसँगै थियौँ हामी, निकालिसकेपछि हातमा मात्रै देखेको।
कसले उहाँ माताले निकाल्नु ए यो चाहिँ कसरी मातातिर थोरै त्यो दिनु न।
हजुर।
यो चाहिँ कसरी यो त्यस्तो ठ्याक्कै के के भएको थियो भनिदिनु न हजुरले थोरै।
देवीले दर्शन दिनुभएको थियो।
हजुर
देवीले दर्शन दिनुभएको थियो। बालखैदेखि यसरी चिन्ह दिँदै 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 आउनुभएको थियो माता रानीले। पछि पाउ यो माता रानीको मूर्ति स्थापित गर्नु अगाडि, पाथीभरा माताको मूर्ति स्थापित गर्नु अगाडि पाउ देखाउनु भयो। पाउ चाहिँ कस्तोमा देखाउनु भयो भने यहाँ बाटामा पनि पाउनी देखाउनुहुन्छ, खोलामा पनि पाउनी देखाउनुहुन्छ, भिरमा पनि पाउनी देखाउनुहुन्छ। अब जमिन खनेको खने, अब आजभन्दा 15 वर्ष अगाडिको कुरो हो। त्यति बेला पाउ देखाउँदाखेरि चाहिँ पाउसँग चाहिँ मलाई बल्ने ढुङ्गो जस्तो पनि शिला जस्तो पनि देखाउनु भएको थियो। तर त्यो भन्छन् नि केटाकेटीलाई आमाले कि आशै नदेखाउनु, आश देखाइसकेपछि दिनु।
हाम्रो आमाहरूको पनि त्यही भात छ। अनि मैले पाथीभरा मातालाई के भने भने, पाथीभरा युमालाई के भने मैले भने, आमा कि देखाउँदै नदेखाउनु, देखाइसकेपछि मलाई दिनु भने। दिनु भन्दाखेरि यो प्रकृति विरुद्ध केही पनि हुँदैन, देवीको शक्ति आयो भनिन्छ, तर देवीको शक्ति स्वयं ब्रह्मा विष्णु महेश्वरलाई त 12,000 वर्षसम्म जलमुनि राख्ने शक्ति भएकी भगवती जगदम्बा माता हुन्। हामी त मनुष्य, तुच्छ मनुष्य हौँ, तर भक्त गरेर बसेको हो। त्यो पाउ भेटाउँदाखेरि चाहिँ एकमुखे दानो यस्तै यस्तै ज्योति बल्ने दियो बले यस्तै ज्योति, अनि त्यसपछि नागमणि त्यस्तो त्यस्तो देखाउनु भएको थियो। अनि अब सपनाको कुरा, अब हाम्रो हजुरबाहरूलाई पिता पुर्खालाई सोद्धाखेरि सपनाको कुरा अब हावामा जाने हो, त्यो राजासँग पनि भेट भएको देखिन्छ अथवा के देखिन्छ भनेर भन्न थाल्नुभयो। तब देखाएको देखाइ देखाएको देखाइ देखाएको देखाइ अब के मैले चाहिँ के सोच धारणा आयो मेरो दिमागमा भने, अब जहाँ देखाउँछ नि त्यहाँ चाहिँ पुग्नै पर्ने, असन्तोकी हुँदो रहेछ क्या, त्यहाँ देख्न त्यहाँ गएर हेर्न पाए भए ती छ कि भनेर त्यस्तो हुँदो रहेछ। तब पछि गएर चाहिँ पाउ यहाँ तिन चोके रुख थियो अरे। अब त्यो पहिले नै अब मिडियामा के परेबाट पनि हजुरबाले भनिसक्नु भएको थियो, 12 घरैमा आउँदाखेरि तिन चोके रुख यहाँ छ झिलझिलेमा, त्यसरी जा, त्यहाँ गइसकेपछि राम्रो हुन्छ तेरो सन्तानलाई, त्यसरी भन्नुभएको थियो अरे भगवती आएर। तब यहाँ रुखमा तिन चोके रुख थियो अरे, हो त्यही जग्गा लिएर बस्नुभयो। पछि तिनै भगवती चाहिँ पाउ उत्पन्न भए। पाउ उत्पन्न भएको चाहिँ 3 वर्ष कि 5 वर्ष, अब उहाँहरू त अब पछि आउनुभयो। अब उहाँ चाहिँ पहिलेदेखि नै त्यो पाउ पनि, त्यो पाथीभरा राखेको पाउ पनि हामीले अब त्यो केटाकेटी बुद्धि भनौँ न भर्खर माता रानी आएको गुरु नभएको भनौँ, त्यो चाहिँ हामीले पछाडि फ्याँकेको जस्तो भनौँ न, तर अपमान चाहिँ गरेको होइन, रुखमुनि लगाएर राखेको थियो, संरक्षण गरेको थिएन। अब त्यति बेला कैरन दिने को त भन्दाखेरि भगवती। तब बिस्तारै बिस्तारै भगवतीले भन्नुभयो मेरो यो पाउ हो, तैँले यसरी वृक्षमुनि नराख, नौतले मन्दिर अगाडि राख, युमाका थानमा राख भनेर भन्नुभयो। अनि त्यस पछाडि पाउ भेटेको 3 वर्ष 5 वर्ष पछाडि चाहिँ रुद्राक्ष दिनुभयो। जोडी थियो एउटा मुकुलुङ पाथीभरामा लगेर,
पोहोर लगेर हामी म पनि गएको थिएँ।
हजुर उहाँ लगेर हामीले सेवा दियौँ।
हो।
एउटा अब यहाँ माता रानीलाई राखिदिएको छ, त्यही चाहिँ।
ए भनेपछि दुईवटा भेट्नु भएको छ।
हजुर हजुर जोडी जोडी
जस्तो त्यति बेला पनि तपाईँ त्यहाँ जाने बित्तिकै त्यहाँ सबैजनाले तपाईँलाई चिन्ने, त्यहाँका गुरुहरूले आएर माता माता भनेर लाने त्यो गर्नुभएको थियो होइन?
हजुर
त्यो लगेर पनि बुझाउनु पनि भयो एउटा एकमुखे रुद्राक्ष, एउटा त्यसो भए यही हो।
हजुर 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 जोडी हो।
ए हजुर।
अनि जोडी चाहिँ अब त्यसरी चाहिँ पाउसँग एउटा राख भनेर भन्नुभयो। अनि तर अब यो हुँदा र नहुँदा चाहिँ कति अन्तर पाइरहेछु भने मैले अन्तर पाएको। यो एकमुखे दानो हुनुभन्दा अगाडि हुन त माता रानीको शक्ति अपरम्पार छ, रुखमुनि मान्दा पनि माता रानी हो, भित्तामा जलमा थलमा कुलमा वनमा तिन त्रिलोक 14 भुवन आदिश पराशक्तिको हो। तर यो भेटिसकेपछि चाहिँ कस्तो चाहिँ पाएँ मैले भने धाममा त्योभन्दा अगाडि त्यही मन्त्र त्यही शक्ति त्यही विद्या चलाउँदाखेरि भनेको बेग्लै अनुभव हुन्थ्यो मलाई। तर अब यो आएर बसिसकेपछि मैले धेरै त्यो झ्याम्टा बजाइराखेर धेरै देवी भगवतीलाई पुकारिराख्नै नपर्ने भन्नाले पहिले 100% आफूले एक जानु पर्थ्यो भने यो मठ मन्दिरमा यो भइसकेपछि चाहिँ आफसे आफ त्यो के भन्नु भने खोलाको कुलो बनाएर ल्याएको र भेल बगेर आएको हुन्छ नि, हो त्यो चाहिँ मैले अन्तर पाइरहेछु भक्तमा पनि।
जस्तो यो एकमुखे रुद्राक्ष जबदेखि यो ठाउँमा जो मन्दिरमा राख्नु भएको छ त्यसपछि चाहिँ जे भन्यो त्यही नै भइरहेको छ यहाँ।
हजुर एकमुखी रुद्राक्षसँग दाहिनेसँग पनि पाएको थियो, अनि दाहिनेसँग पाएको थियो योसँग यो पाइसकेपछि।
हजुर हजुर।
तर कस्तो हुँदो रहेछ भने मलाई घरिघरि कस्तो अनुभव आउँछ भने अब त्यति बेला एकमुखी रुद्राक्ष पाउँदाखेरि त्रिशूल जस्तो आयो अरे, मैले देखिनँ, उहाँहरूले देख्नुभयो। म त कामनामा र त बौलाउनमा व्यस्त थिएँ, त्यसले देखिनँ, मैले देखिनँ है, म त कामनामा मात्रै व्यस्त थिएँ। अब आयो अरे, तर त्यत्रो शक्ति हुँदाखेरि पनि माता रानीले मनुष्यको हातमा चाहिँ उहाँ भगवतीले चाहिँ दिनु हुँदैन रहेछ क्या। हेर्नु त अब त्यत्रो शक्ति त यही ज्यान यही जिउ गएको हो नि त। म एक्लै बसेको बेला चाहिँ त्यसरी सोच्छु क्या। अब दाहिने शङ्ख र एकमुखे हुँदाखेरि चाहिँ जङ्गबहादुर राणा चाहिँ उडेको अरे भनेर हजुरबाले भनेर भन्नुहुन्थ्यो पिता पुर्खादेखि त्यसरी भन्नु। अनि त्यो चाहिँ मनुष्यको हातमा चाहिँ यो शक्ति चाहिँ चाहे देवीले नै चलाएको शङ्ख दिउन्, चाहे एकमुखे रुद्राक्ष नै दिउन्, चाहे शक्ति परम्मा भगवती आए भनौँ, तर भगवान मान्छे भगवान चाहिँ हुन कहिले पनि सकिँदैन रहेछ। र देवीको आत्मशक्ति आए तापनि देवीको चरणको धुल भएर बस्दाखेरि चाहिँ उचित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
एउटा कुरा नि, जस्तो यहाँनिर आउने जति पनि हुनुहुन्छ होइन, धर्मावलम्बीहरू दर्शन गर्न पनि आउनुहुन्छ, बढी आउने भनेको त यहाँनिर समस्या भएपछि आउनुहुन्छ होइन।
हजुर,
यहाँनिर अस्ति नै म अब आउँदाखेरि अनि अघि पनि एकजनाले कुरा गर्दै हुनुहुन्थ्यो, काहीँ पनि जाँदा कति गर्दा के गर्दा पनि छोराछोरी पनि नभएको अवस्था, तर यहाँ आएपछि छोराछोरी भयो भन्ने तपाईँको पनि हो? भनेपछि हो यस्ता कुराहरू यहाँ सुनिन्छन्। यहाँनिर खास कस्ता कस्ता समस्या भएको मान्छे आउनुहुन्छ अनि निको कस्तो कस्तो हुनुभएको छ?
यस्तो हो, एकमुखे रुद्राक्ष र के परे यो पाउ भेट्यो भनेर योभन्दा पनि ठुलो प्राथमिकता माता रानी हुन्। माता रानीको कृपा जहाँ दृष्टि पर्छ माता रानीको शक्ति अपरम्पार छ। भगवती अघि सत्ययुगदेखि नै हिमालय पर्वतकी हिमगिरी पर्वतकी छोरी हुन्। पाथीभरा पर्वतमा आएर बास बसेकिन् भगवती पाथीभरा देवी नामले प्रसिद्ध हुनुभयो। र हाम्रो 5 पुस्ता 7 पुस्ता अगाडिदेखि नै के थियो अरे भने गजवीर, भक्तवीर, टङ्कवीर, चन्द्रवीर अनि भक्तवीर, यी 5 पुस्ता अगाडिको सन्तानको नाम भट्टराईको ताप्लेजुङको। त्यति बेला चाहिँ 5 पुस्ता अगाडिको कुरो होइन, 2 पुस्ता अगाडिको कुरोमा चाहिँ के हुन्थ्यो अरे भने पाथीभरा पर्वतमा भेडा लिएर जाँदाखेरि त्यति बेला गेट पनि बनाएको थिएन अरे, यसो शिला थपना गरेको थियो अरे। भेडा लिएर त्यहाँ गोठमा जाँदाखेरि चाहिँ नौमती बाजा झैँ झैँ बजाएर आउनुहुन्थ्यो अरे भगवती। बाघ निस्किन्थे अरे। हाम्रो हजुरबाहरूले, कुप्रा हजुरबाहरूले बाघ आएर पनि मनुष्यलाई चाहिँ खाँदैन थिए अरे। किन खाएन भने भगवतीका वाहन हुन्। हो त्यसरी चाहिँ अब देवीको शक्ति अपरम्पर सत्ययुगदेखि नै चलेर आएको हो। सबै गर्ने गराउने सबै माता रानी भगवती हुन्। र आज यहाँ सबै माताहरूलाई अब यहाँ राखेर देवीकै मूर्तिमा आजभन्दा 7 वर्ष अगाडि, 9 वर्ष 7 वर्ष अगाडि देवीको प्रतिमा बनाइयो। त्यति बेला गुरु भएनन्। गुरु नभइसकेपछि काम नै अब यस्तै भयो स्कुलमा। अब त्यो पहिले अगाडिको मिडियामा त्यसरी उच्चारण गरेर भनिएकै छ त्यो त। तर त्यसरी भेट्टाइँदै गइसकेपछि देवीको मूर्ति राखियो। जब पाउको स्वरूप यहाँ राखिएपछि छलो माता रानी पनि एकैचोटि आएर त्यो विद्या दिने त्यो गर्ने पनि हुँदो रहेन रहेछ क्या। मान्छे जस्तो हुँदो रहेछ क्या। हामी मनुष्यको जस्तो त्यो आर्मीको शासन हुन्छ नि, पहिले सिपाही आउने अनि अरू अरू आउँदो रहेछन्। यहाँ एकचोटि जर्नल कि कर्नेल आउनुभएको थियो, अनि उसको सिपाही आए जस्तै त्यसरी नै आउनु हुँदो रहेछ माता रानीको पनि। त्यति बेला माता रानीले जब यो प्रतिमा बनाएर स्थापित गरिसके पछाडि अर्को प्रतिमा माग्नुभयो भगवतीले।
हजुर,
अब अर्को प्रतिमा माग्नुभयो। अब त्यो चाहिँ के भन्नुभयो भने
माग्ने कुरा चाहिँ तपाईँलाई सपनामा आएर भन्ने हो सबै?
सपनामा विपनामा, तर पाथीभरा देवी स्वयं सपनामा प्रकट्य आउँदाखेरि त मणिद्वीपमा लगिहाल्छिन् नि। स्वयं मणिद्वीपाधिष्ठात्री भगवती भुवनेश्वरी ब्रह्मा विष्णु महेश्वरलाई त 12,000 वर्षसम्म नारीको स्वरूपमा धारण गरेर चाहिँ मणिद्वीपमा राखेकी हुन्। देवी पुराणमा त्यो छ भने देवीको अंशको अंशको धुलो, धुलोको छाया, त्यो पनि निष्ठा भएर भक्त हुने हो। हामी देवी होइनौँ। कहाँ देवी भगवती त ब्रह्मा विष्णु महेश्वर त 12,000 वर्षसम्म तपस्या हिमगिरी पर्वतमा 5 अध्यायमा 12,000 वर्षसम्म तपस्या गर्दाखेरि शुम्भ निशुम्भलाई वध गर्नको लागि त आएकी त पार्वती माता मानसरोवरमा आउनुभयो। मानसरोवरमा आउँदाखेरि चाहिँ भगवतीलाई तिमीहरूले कसको स्तुति गरेका भन्दा उनको केसबाट चाहिँ कौशिकी प्रकट भइन्। ती आइन् पाथीभरा पर्वतमा घुम्दै। अनि तिनै देवीलाई चाहिँ पाथीभरा देवी भनेर चाहिँ उच्चारण गरेको। त्यस्तै देवी जगदम्बा जहिले जहिले देख्न थाल्यो भने यो हामी त मट्टीले बनेको शरीर हो, हामी देवीका भक्त हौँ। देवी भगवती जहिल्यै त्यसरी आउनुहुन्न। 6 महिनामा 3 महिनामा देवीका स्वरूप, देवीका प्रतिमा कन्याकुमारीको रूपमा, नारीको रूपमा, अब नारीको रूपमै पुजिएको छ आदिशक्ति परम्मा भगवतीलाई अघि सत्ययुगदेखि नै, प्रलयकालदेखि नै। र अब त्यो भन्दा भन्दै यो चाहिँ कथातिर गयो। प्रतिमा राखिएको छ, अझ सबै माताहरूलाई राखेर सोध्नु पनि पर्नेछ, अब मेरै मात्रै देवीलाई होइन।
होइन, ठिक छ। जस्तो नि यहाँनिर अहिले धेरै मन्दिरहरू पनि निर्माण भएको छ, एउटा 7 तला भएको भित्र छ नि, त्यहाँ चाहिँ अलिक अँध्यारो छ।
हजुर हजुर
अनि त्यहाँ मैले 9 तला भएको अँध्यारो छ, यहाँ चाहिँ किन बत्ती लगाउनु भएको भए हुन्थ्यो अघि मैले भने। अनि त्यसमा चाहिँ के हुन्छ अरे वास्तवमा बत्तीहरू लगाउँदा उहाँले भन्नुहुन्छ?
बत्तीहरू आफै पड्किने हुन्छ कि, बत्ती त्यहाँ बल्दैन, पड्किहाल्छ क्या, रहँदैन कि त्यहाँनिर।
हजुर, जोड्न चाहिँ जोड्नु भएको
हजुर,
जोडेको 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 पहिले जोडेको बत्ती
के हुन्छ त्यहाँ जोड्दाखेरि कस्तो हुन्छ?
फ्युज हुन्छ।
हुन्छ, पड्किहाल्छ।
अँ।
माथि पाथिभरा ताप्लेजुङमा पनि यस्तै हुन्छ भन्ने उ थियो,
होइन। ताप्लेजुङ आमा आमै हुन्।
यहाँ पनि त्यस्तै हुँदो रहेछ है यो।
एकैव शक्ति परमेश्वर भिन्न चतुर्थ व्यवहार काली भोगै भवानी पुरुषेषु विष्णु युद्ध च दुर्गा प्रलय च काली भनेको छ। पुरुषमा विष्णु, भोगमा भवानी, समरमा दुर्गा, प्रलयमा काली भनिएको छ आदिशक्तिलाई। तर अब एक स्वरूप हामी कण भएर बस्न पाउँदा, माता रानीको चरणमा बस्न पाउँदा भनिगए त देवतालाई त त्यस्तो साह्रो पर्थ्यो अरे भने हामी त मनुष्य हौँ, भक्त भएर बस्नुपर्छ देवीको।
ठिक छ, अब यता उहाँहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ जस्तो तपाईँहरू आज पूजाको लागि आउनुभएको हो अथवा
उता
हजुर,
ए पहिले पनि आउनुभएको थियो?
आएको थिएँ।
नानीहरू पनि आउनुहुन्छ। सबैजनाले जस भगवान्मा भक्ति, किनभने यहाँ केही भएन अन्तिममा भगवानै नमान्ने मान्छेले पनि साह्रो परेको बेलामा हे भगवान् यस्तो चाहिँ भइदियोस् है भनेर भन्नुहुन्छ यो नमान्ने मान्छेले पनि। जस्तो कतिपयले त यी सबै कुराहरू चाहिँ यो होइन, यो अलौकिक कुराहरू हावा हो यताउता भन्ने हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
तपाईँहरू सबै के भन्नुहुन्छ?
हावाको कुरा त हुँदै होइन नि, आफूलाई पीडा भएर कति दुःख पाएर कति भोगेर कस्तो कस्तो कष्ट झेलेर यहाँ आएर कति निको भएको छ, त्यो त जसलाई भएको छ त्यसले बुझ्दछ, अरूलाई अब बुझ्दैनन्।
भन्नुहोस्।
यो त अन्धविश्वास हो, यो यस्तोमा विश्वास गर्नु हुँदैन, यो त मान्छेलाई उल्लु भ्रम बनाउने यो खेती हो यताउता भन्ने पनि कतिजना हुनुहुन्छ क्या।
अब कस्तो कस्तो
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो यहाँ कतिजना यहाँ आउँदाखेरि कतिजना म पनि निको भएको, यस्तो भयो उस्तो भयो भन्ने गरिरहनु भएको हुन्छ होइन, जस्तो तर कति चाहिँ हुनुहुन्छ क्या त्यसरी पनि भन्ने, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
अब होलान् नि कोही कोही त्यस्तो पनि हुन्छन्। अब विश्वास आफ्नो माथि हुन्छ नि, आफूलाई जसलाई दुःख परेछ, जसले भोगेको छ त्यसले विश्वास गर्छन् नि।
हजुर हजुर,
कस्तो कस्तो कष्ट झेलेर आएको हुन्छौँ हामी।
हो। तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी बिर्तामोडबाट।
बिर्तामोडदेखि।
बिर्तामोडदेखि।
हजुर
पहिले पनि समस्या भएर आउनुभएको थियो अनि ठिक भएर आउनुभएको हो?
हजुर, यहीँ आएर ठिक भयो।
के थियो पहिले?
त्यस्तै काम्ने बौलाउने समस्या।
उसलाई समस्या थियो नि, मानसिक रोग थियो, अलि साह्रै परिरहेको थियो, निकै वर्ष भयो। मेरो नन्द हो, निकै वर्ष भयो उसलाई साह्रै बिमारी भएर साह्रै दुःख पाएर
यहाँ आएपछि पुरै ठिक भयो त है?
हजुर, यत्तिको अहिले यत्तिकै राम्रो।
अहिले निकै धेरै राम्रो भइसक्यो नि।
म एक्लै हिँड्नु पनि सक्थेन, घरैमा बन्द हुन्थेँ।
ठिक छ। उहाँ हजुर हजुर,
यहाँ आएर माताको कृपाले, मेरो गुरु माता जनम भट्टराई माताको कृपाले राम्रो भएको छ अहिले मलाई, एकदम राम्रो भएको छ।
अहिले केही समस्या छैन,
छैन अहिले चाहिँ।
आँखाभरि आँसु पनि छन् भनेपछि त यो केही न केही होइन तपाईँलाई मनमा परेरै हो यो सबै गर्नुभएको हो।
मनमा पिर परेरै हो।
जसो उहाँहरूलाई पनि उ गरौँ। तपाईँहरू कहाँदेखि आउनुभएको?
नमस्कार, म चाहिँ झुम्कादेखि आएको हो।
झुम्कादेखि।
हजुर,
तपाईँलाई पहिले समस्या थियो, यहाँ ठिक भएरै अनि मान्नै थाल्नु भएको?
धेरै हजुर, धेरै समस्या थियो। त्यही भएर यहाँ चाहिँ मा हुनुहुन्छ भनेर मलाई यहाँ बहिनीले ल्याउनु भयो होइन।
अनि ठिक भयो।
त्यसपछि चाहिँ म यहाँ आएपछि एकदमै एकदम ठिक भयो। एकदम विश्वास, धेरै विश्वास गर्नु सबैजनाले, एउटा आमा हुनुहुन्छ भनेर होइन। म चाहिँ यही भन्छु, अबुझ र एउटा हुन्छ नि अविश्वासीहरूलाई पनि म के भन्छु भने विश्वास गर्नुहोस्। विश्वास नै सबभन्दा ठुलो कुरो महत्त्वपूर्ण हो। जसलाई पर्छ उसलाई नै थाहा हुन्छ हरेक कुराहरू क्या, नपर्नेलाई त नचेप्नेलाई केही पनि थाहा हुँदैन है। त्यही भन्छु म चाहिँ।
नमस्ते, म पनि झुम्कादेखि आएको। मलाई पनि धेरै समस्या होइन, म त झन् कति समस्या भएर आएको होइन। यहाँ आएपछि म एकदम पुरा ठिक भएँ। मलाई चाहिँ अब आफूलाई परेपछि थाहा हुन्छ नि त, जसलाई पर्छ उसैलाई थाहा हुन्छ।
के भएको थियो तपाईँलाई?
म पनि त्यस्तै काम्ने बौलाउने त्यस्तै गरेर आएको हो। म यहाँ आएपछि एकदम ठिक भएँ, एकदम धेरै ठिक भएँ।
हस् त, हुन्छ। अब उहाँहरू सबै कता कताबाट आउनुभएको छ, यता हुनुहुन्छ। हजुर
जय माता दी, जय आमा, जय पाथीभरा भगवतीको कृपा ध्यान दृष्टि हामी सबैमा सन्तानहरूमा परिरहोस् भन्न चाहन्छु। म चाहिँ कुमारी राई, इटरी 5, सुनसरी इटरी 5बाट। म चाहिँ के रहेछ भने अब मेरो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि म पहिलादेखिको अलिकति सारांशमा मेरो चाहिँ कहानी भन्न चाहन्छु।
हजुर,
म चाहिँ ताप्लेजुङ पाथिभरामा सन्तान हुन्छन् अरे भनेर मेरो बुवाले चाहिँ मलाई सन्तान नभएपछि गएर जन्मेको रहेछु म चाहिँ उहाँ पाथीभरा माथि ताप्लेजुङमा माग्नु भएको रहेछ। सन्तान छोरा भयो भने हिँड्न सक्ने भएपछि बोका लिएर आउँछु, यदि छोरी भयो भने म हिँड्न सक्ने सन्तान भएपछि पाठी लिएर आउँछु भन्नुभएको रहेछ, उहाँले भाकल गर्नुभएको रहेछ। अनि त्यसपछि म जन्मेँ। मलाई साँच्चै भन्नुपर्दा 4-5 वर्षमा एउटा सिटामोल खानु पर्थ्यो ज्वरो आउँदाखेरि, नत्र त्यहाँभन्दा बिरामी थिएन म। अनि त्यसपछि चाहिँ जब बिहा गरेँ, बिहा गरेर अब आफ्नो गृहस्थी जीवनतिर लाग्यो। त्यसपछि म यति धेरै बिरामी भएँ, यति धेरै बिरामी भएँ, कति अब काठमाडौँतिर बस्यो, धेरै वर्ष बसेँ। काठमाडौँतिर बस्दा पनि धेरै बेड भर्नाहरू अब त्यस्तो लास्ट स्टेपै भएर बेड भर्नाहरू हुनु पर्यो। अनि यता अब गृहस्थीको सिलसिलामा घर चाहिँ अब एउटरी बनाइयो, बनाएर बस्दा पनि मलाई त्यस्तै छोप 81 भयो कि मलाई छोप्ने, काम्ने, जिउमा एकदम कम्प आउने, अनि यो कपालहरू चिथार्न भुताल्न मन लाग्ने। अनि मेरो घरमा चाहिँ मेरो छोराछोरी नानीहरू श्रीमानहरूले मलाई देख्न त्यो मेरो दृश्य हेर्न नसक्ने कि त्यहाँबाट। अनि मैले मेरो दृश्यहरू हेर्न नसक्ने, म ढोका थुनेर बस्ने, पूजापाठ गर्ने एकदम। त्योभन्दा अगाडि त मलाई फेरि पूजापाठ के हो कसो हो केही पनि थाहा थिएन। अनि पूजापाठ गर्दा के हुन्छ कसो हुन्छ थाहा थिएन, खालि खाने रमाउने हिँड्ने डुल्ने त्यस्तोमा मात्रै थियो म। अनि त्यसपछि जब मलाई त्यस्तो क्रियाकलापहरू जब मेरो शरीरमा देखा पर्न थाल्यो, अनि अब होइन यसलाई त धामी झाँक्री लाउनुपर्छ, यहाँ त्यहाँ गर्नुपर्छ भनेर मलाई धामी झाँक्री पनि अब यता पूर्व पश्चिम सबैतिरको लाइयो होइन, बोलाइयो, घरमा लाइयो, आफ्नो कुलदेव देवताहरू चलाउने धामी झाँक्रीहरू पनि लाइयो। तर त्यो पनि मलाई सहेन। अनि मैले ताप्लेजुङै जानुपर्छ होला भनेर अब कसै कसैले उहीँ जाऊ भनेर भन्नुभयो। ताप्लेजुङबाट ल्याएर मैले गुरुबाबाहरूलाई पनि राखेर अब देवी भागवतदेखि ल्याएर सबै घरमा लाएँ, देवी भागवतहरू सबै लाएँ। त्यसपछि पनि 2 वर्ष जति मलाई साम्य भएको थियो, राम्रो भएको थियो। त्यसपछि मलाई फेरि 81 अब जिउमा फेरि पहिलाकै स्टेपहरू जुन शरीरमा कम्प हुने, दर्द हुने, पीडा हुने, घरमा बस्न मन नलाग्ने, कसैलाई हेर्न मन नलाग्ने, देख्न मन नलाग्ने, आफ्नै एकान्तमा मात्रै घरबाट कहीँ बाहिर निस्केर एकान्त ठाउँतिर डुल्न हिँडौँ भनेर मनस्थिति त्यस्तो भएर आयो। अनि त्यहाँबाट मैले पैसाहरू धेरै सकिसकेको थिएँ, धेरै हस्पिटल र धामी झाँक्री माता पिताहरूलाई गर्दाखेरि मैले धेरै पैसाहरू उडाइसकेको थिएँ, सकिसकेको थिएँ। अनि त्यहाँबाट एकताल चाहिँ मलाई के भयो भने सपनामा मैले यहाँ हाम्रो यहाँ अहिले हुनुहुन्छ, मैले अब मनबाट मानेको अब मेरो विश्वासको एकदम दरिलो खम्बाको रूपमा हुनुहुन्छ आमा पाथीभरा जगतजननी यहाँ जनम भट्टराईलाई म सपनामा देखेर मैले यस्तो ठाउँमा आइज भनेर उहाँले यस्तो छ भनेर बोलाउनु भयो। यहाँ दियोहरू ठुलो बलेको थियो, त्यहाँ म यसरी बसेको छु, यस्तो रुखको फेदमा छु, आइज भन्नुभयो। अनि मैले त्यो सपना हो, म यस्तो भ्रममा पर्दै पर्दिनँ, धेरैचोटि परिसकेँ भनेर मैले त्यो कुरालाई मानिनँ। दोस्रोचोटि फेरि त्यही सपना दोहोरियो। दोस्रोचोटि देख्दाखेरि मैले चाहिँ साँच्चै हो कि क्या हो भनेर अलिकति मात्रै त्रास भयो कि ममा, तर पनि होस् म जान्न भन्ने भयो, किनकि म धेरै धामी झाँक्री माता पिता धेरै हेरिसकेको थिएँ, धेरै देखिसकेको थिएँ। त्यहाँबाट तेस्रोचोटिको पालमा फेरि त्यही सपना मलाई दोहोरियो, लु किन अटेरी हुन्छ, आइज त, यसरी आउनै पर्छ यहाँ भनेर भन्दाखेरि म अब यहाँ भनेर थाहा भएन, म एकैचोटि चाराली पाउपाथी भएर पुगेछु। अनि त्यहाँबाट हेरेँ त्यो दृश्यहरू होइन, त्यहाँ मैले हेरेको गुरुहरू को हुनुहुन्छ भनेर सोद्धाखेरि त्यहाँ कसैले पनि यो त्यो भनेर भनेन। अनि मैले फेरि त्यहाँ एउटा निराश भइसकेँ, हरेस खाएँ। म त्यहाँबाट फर्किँदाखेरि एउटा आमा फुल बेच्ने आमालाई सोधेँ, कपाल लामो छ उहाँ, यस्तो यस्तो हो, छोरा मान्छे हो, अनि मैले उहाँ माता हुनुहुन्छ, उहाँको घर कहाँ हो थाहा छ आमालाई भन्दाखेरि उहाँले भन्नुभयो तिमी यता काटेर आयौ, धेरै अगाडि आयौ, यस्तो यस्तो भनेर लोकेसन उहाँले दिनुभएर म यहाँ आमाको यो घरको अगाडि जुन ड्रेन छ त्यो नालीमा टेक्ने बित्तिकै मलाई एकदम कम्प आयो होइन, अन्धधुन्द कम्प आयो। त्यहाँबाट म एकदम काम्दै कराउँदै यहाँ आएँ। आमा माथि हुनुहुँदो रहेछ होइन, उहाँको अब पूजापाठको समय सकिएर पनि माथि दिउँसो भइसकेको थियो आउँदाखेरि, अनि आउँदाखेरि दिउँसो भइसकेको थियो। अनि त्यसपछि काम्ने चिच्याउने सुनेर आउनुभयो।
अनि आएर मलाई अनि उहाँले हेर्नुभयो। अनि क्रमशै गर्दै जाँदाखेरि मलाई अब थान थपना चाहियो, अब आफूलाई थान थपना अब खोज्नुभयो माताले। अनि साम्य त्यो जुन काम्ने बरबराउने त्यो आफूको मेन्टली टर्चर के त्यो भएको त्यत्तिकै मेन्टली टर्चर भएको जस्तै दिमागले काम नगरेको जस्तै हरेक हुन्थ्यो। त्यो सब दर्द पीडाहरूलाई पनि समेटेर अहिले एकदम हाँसेर खुसेर मतलब शरीरमा भएको त्यो नराम्रा जति पनि छन् राम्रो पनि प्रवेश भएको हुँदो रहेछ र नराम्रो पनि शरीरमा एकैचोटि प्रवेश भएको शक्तिहरूलाई नराम्रोहरूलाई चाहिँ चामल कनिका बिहा सबै सर्लक्क त्यो ढुङ्गा मुढा सबै छुट्याएर भुसहरू सबै छुट्याएर चाहिँ एकदम सक्लो चामल सत्य के हो, गलत के हो, सही के हो भनेर छुट्याउन सक्ने आज आमाले सामर्थ्यवान एउटा चेली सन्तानलाई बाटो देखाउनु भएको छ। उहाँको अर्डर आदेश अनुसार आफ्नो आउने चलिरहेको समयहरूलाई व्यतीत गरिरहेको छु। उहाँलाई उहाँकै आज्ञा आदेश अनुसार नै आज हामी अब यहाँ धाममा सबैजना भेला भइएको छ। यसमा चाहिँ सबै मेरो शरीरको दर्द र पीडाहरूलाई यो उधौली पर्व जुन आज चाहिँ अब धान्य पूर्णिमा भन्छ हामी राई किराँत धर्मावलम्बीहरूको मात्रै नभएर चासक ताङनामको चाहिँ अब उसमा भेला भइएको छ होइन, हामी खुसियालीमा भेला भइएको छ।
चासक ताङ्ना, चासक ताङ्ना
यो सबै कृपा चाहिँ मेरो आमालाई नै पर्न जान्छ, जनम आमालाई नै, आमालाई नै बाटो देखाउने त हो नि त हामी।
मलाई आमालाई, मेरो मेरो चाहिँ तपाईँलाई।
त्यही भन्दै म चाहिँ यहीँ अब मेरो दुई शब्द यहीँ नै विसर्जन गर्छु।
हस् त, यता तपाईँ के भन्नुहुन्छ? हामी अन्तिम अन्तिमतिर छौँ। हजुर
सबैजनालाई नमस्कार छ मेरो।
नमस्कार नमस्कार
म पनि यहाँ सम्पूर्ण माताहरूलाई पनि मेरो अन्तर हृदयदेखि नमस्कार छ।
नमस्कार।
मातालाई मेरो अन्तर भित्र हृदयदेखि नै मैले मानेर आएको छु। म पनि यहाँ आएको 2-2.5 वर्ष मात्रै हुँदैछ। धेरै घुमेँ, उहाँ माताले भन्नुभयो जस्तो धेरै घुमेँ, धेरै डुलेँ। मेरो त उठ्नै नहुने बस्नै नहुने कुप्रो पनि भएको थिएँ म। एकदम बल्ल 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 त्यो थेरापीको मालिसले पनि अलिअलि उभिनु हुनेसम्म बनाएको थियो। त्यहाँबाट मैले यहाँ युट्युबमा हेर्दा उहाँ यहाँ मुली हजुरबुवाले बोल्नुभएको बताउनु भएको कुराहरू मैले पुरै सुनेँ। मातालाई गर्भैदेखि चाहिँ यस्तो हुनुभएको रहेछ र बच्चैदेखि स्कुलतिर पनि उहाँको चाहिँ एउटा शक्तिहरू देखेको रहेछ, बुझेको रहेछ। हजुरबालाई कहाँ घरेटी किन्नु भन्दाखेरि यहाँ भनेर पनि बताउनु भएको रहेछ। साक्षात् माताको पहिला पनि यहाँ दर्शन गर्नु पाइँदो रहेछ। मेरो त्यो रोगहरू निको भयो। अहिले मलाई यसो कोही कोही बेला बल्झिएर जस्तो भए पनि म यहाँ माताकोमा आउँछु र सम्पूर्ण आमा बाबु बुवा दाजुभाइ दिदीबहिनी हामी सबैले माता धेरै ठाउँ हुनुहुन्छ, धेरै ठाउँ हुनुहुन्छ। हामी सबैलाई नराम्रो त हामी मान्दैनौँ, हामी सबैलाई मान्छौँ। तर शक्ति कहाँ पाइन्छ, राम्रो कहाँ हुन्छ, त्यो कुराहरूलाई बुझेर यहाँ युट्युबमा हामीले यहाँ बोलिरहेको कुराहरू विश्वास गरेर जानेर बुझेर हजुरहरू आउनु। किनभने आफ्नो रोग जस्तै त्यसै लागेको लागो बिनाको हो भने अब त्यो म भन्नु सक्दिनँ। लागो भएको रोग हो भने चाहिँ निको हुँदैन भनेर हजुरहरूले 10 मनमा 1 मनमा चाहिँ यहाँ आएपछि पक्का निको हुन्छ। हामी पनि दुःख पाएर रोगी भएर नै यहाँ आएर हामी यतिको भएको छौँ। र यो युट्युबबाट हामी भक्तहरूले बोलेको सुन्नुभएको कुना कुनादेखि पनि कहाँ कहाँ हुनुहुन्छ यो हाम्रो शब्द सुन्नुभएको आमा बुवाहरू कोही पीडित भएर रोगी भएर भित्रबाट बाहिर निस्केर बस्नु सकेको छैन होला, कोहीले दबाई पानी गर्दा गर्दा घरबारी नै गइसकेको होला। तर एउटा भगवानको विश्वास, यो संसारमा भगवान छैन भनेर कसले भन्ने? यो सृष्टि हामीले गरेको हो र? भगवानले देवी शक्तिले गरेको सृष्टि हो। देवी भनेको त महिषासुरहरूलाई पनि मासेर हामीहरू सृष्टि गर्न सक्यौँ। आज देवी मा हुनुहुन्न थियो भने ब्रह्मा विष्णु महेश्वरले पनि देवी आमाको भक्ति गरेपछि अनि शक्ति उहाँले दिएर उहाँले नै महिषासुरहरू मासेर विभिन्न प्रकारको राक्षसहरू, चण्ड मुण्ड हरेक प्रकारको राक्षसहरू मास्नुभयो र हामी मानव सृष्टि गर्नुभयो। र आज के भन्छन् मान्छेले भन्दाखेरि पुराण सुन्नु जाउँ, माताकोमा जाउँ भन्यो भने आ हावामा को हिँड्छ, के छ र अहिलेको जमानामा के छ, के हुन्छ भनेर भन्छन् मान्छेले। तर मान्छेले आफूलाई परेको कुराहरू आफूलाई दुःख परि नै राखेको हुन्छ, आफूलाई रोग भइ नै राखेको छ र पनि पत्याउँदैन, हावामा भन्छन्। वेद पुराणलाई पनि हावामा भन्छन्, हावामा उडाएर पनि मान्छेले धेरै दुःख पाएको छ। त्यस कारणले गर्दा कुन ठाउँमा के गर्नुपर्छ, कुन ठाउँमा हामीलाई माता चाहिन्छ, कुन ठाउँमा हामीलाई नेता चाहिन्छ, कुन ठाउँमा हामीलाई समाज चाहिन्छ, ती कुराहरू धेरै बुझ्नुपर्छ मान्छेले। तर यो संसारमा यो हामीले बोलेको कुरा सुनेर कोही पीडित हुनुहुन्छ भने झिलझिले बजारमा उत्रेर कहाँनेरि छ माताको मन्दिर भनेर सोधेर आउनुहोस्। म पनि त्यसरी नै सोधेर आएको हो। र हाम्रो शब्दलाई यो विश्वास कसरी नगर्ने, यो प्रकृति हामीले उत्पत्ति गरेको होइन। माताको जतिको विश्वास माताले कत्रो कत्रो गर्नुभएको छ। त्यस कारणले गर्दा मातालाई अत्याधिक रूपले हामीले हृदयले मान्नुपर्छ। देवी शक्ति मान्नु सकेन, भगवान मान्नु सकेन भने रोग बनेर पनि सम्पत्ति खाइदिन्छ, आगो बनेर पनि खाइदिन्छ, चोर बनेर पनि लगिदिन्छ। तर शक्तिलाई मान्ने कोसिस गर्नुहोस्, शक्तिको विश्वास गर्नुहोस्। जस्तै रोग पनि तपाईँहरूलाई लागो चाहिँ लागेको अथवा बिगार परेको अथवा त्यस्तो भने गरा बिग्रेको हो भने माताले नवग्रहलाई रक्षा गर्नुहुन्छ, नवग्रहको शान्ति गर्नुहुन्छ, माताले सबैलाई राम्रो गर्नुहुन्छ। हामी पनि निको भयौँ अहिले। र मैले शक्ति चिनेर चाहिँ शक्तिलाई सत्यता कहाँ छ? छ माताहरू मैले भने अघि पनि दुनियाँभरको छ, तर कहाँनिर चाहिँ शक्ति छ, कहाँनिर चाहिँ सत्य छ, त्यो सत्यतालाई चिनेर गर्नुहोस्। जहाँ पाए त्यहीँ भौटारेर नहिँड्नु। कहाँ छ सत्यता? डाक्टर पनि राम्रो डाक्टर कहाँ छ त्यहाँ जानुपर्छ, जहाँ दोकान थापेर बसेको छ त्यहीँ गएर निको हुँदैन। र माता शक्ति पनि कहाँ छ त्यहीँ आएर चाहिँ हामी सबैले निको हौँ, हामी सन्चो हौँ। कसैले सुन्नु भएको छैन भने पनि यहाँ झिलझिले हाम्रो जन्म माता भट्टराईको घर भनेर चाहिँ माताको घर भन्दा सबैले जसले पनि यहाँ देखाइदिन्छ, हिँड्दै आउँदा हुन्छ, गाडी रिक्सा चाहिँदैन यहाँ माताको मन्दिरमा आउनको लागि। र पाथीभरा मातालाई सबैले दर्शन नमस्कार गरेर हाम्रो रोग निको पारौँ, हामी शान्ति हौँ, राम्रो हौँ। कसैले देवी देवतालाई हावामा नउडाउँ। यो प्रकृति हामीले बनाएको होइन, यो शक्ति हामीले बनाएको होइन, हामीलाई भगवान्ले बचाएको, हामीलाई भगवान्ले दिएर हामी यति साह्रो भएको छौँ। कोही पीडित छ भने सबै आउनुहोस्, हाम्रो शक्तिलाई, हाम्रो देवीको शक्तिलाई बुझेर निको भएर हामी आनन्दले बस्नुपर्छ। केही छैन यो संसारमा भन्दै मेरो यो आउँदै गरेको दुई शब्द देवीको चरणमा राख्दै म बिदा हुन चाहन्छु।
जय माता दी। जय माता।
जय माता दी।